सर झरेपछि मोमो खानु पाउने रहेछ गाइज। अब त म सर नै झर्छु जस्तो लाग्छ बेला बेलामा।
तिमीलाई के लागिरह्यो?
मलाई एकदम खुसी लागिरहेको छ सर।
अनि
दसैँको बेला चाहिँ मसँग हल्का रकम कम भएको कारणले चाहिँ मसँग पैसा धेरै पैसा थिएन दर्शकबिनहरू। उहाँ सरले चाहिँ मलाई एक जोड भए पनि दसैँ सपिङ गरिदिनु भएको छ। मलाई खुसी लागेको छ। हाम्रो सुजन सरदेखि चाहिँ एकदम
अनि के छ त तिम्रो खबर?
म एकदम ठिक छु सर। आइडी सस्पेन्ड भएको छ, के समयको लागि लाइभ आउन पाउँदिनँ होला सर। टिकटक हेर्दै गर्नु होला तपाईँले पनि है सर। सबैजना दर्शकहरूले टिकटक हेर्दै गर्नु। म लाइभमा अर्को आइडीबाट आउँछु, तपाईँहरू जोडिन सक्नुहुन्छ। हाम्रो सुजन सरलाई पनि फलो गर्नु सक्नुहुन्छ। हामी चाहिँ अहिले यहाँ पर्सा बजारमा छौँ है।
अनि तिम्रो के अरे अहिले चाहिँ हामी पर्सा बजारमा कहिले जाने घर?
हजुर घर म भोलि फर्किन्छु सर।
भोलि फर्किने?
हजुर
ए अनि गाउँतिर जाने?
हजुर म गाउँतिर जानु भोलि।
ए चामल लान सक्छ त्यहाँबाट?
यहाँबाट त सक्छ सर होला, गाडीमा होला सक्छ।
सकिन्छ? ए क्या अनि दाइ जान्न रे?
दाइ जाँदैन सर, दाइ जाँदैन।
किन नि?
दाइ चाहिँ उहाँ काम छोडेर जानु सक्नुहुन्न, उहाँले काम छ क्या, उहाँको हिसाबले अब काम छोडेर हिँड्नु पाइँदैन। सबै फ्यामिली साइड नै यतातिर बस्नुभएको छ क्या यता।
ए भनेपछि अहिले मोमो खाने
मोमो खाने अब
खत्रै तरिकाले, खत्रै तरिकाले खाइदिने
कस्तो तरिकाले?
खतरा।
खतरा तरिकाले। सरलप्प लोकल भाले हाने जस्तो दसैँ आउँदैछ, लोकल भाले हान्नुपर्छ है गाइस सबैजना मिलेर।
यहाँ त फेरि बफ मोमो पाउँदैन नि, यहाँ त भेज मोमो पाउँछ।
हजुर भेज मोमो भेजै खाने हो, भेजै खाने हो
भेज भने मासु नहालेको पाउँछ कि यहाँ सफा पाइन्छ कि।
है। हुन्छ सबै खाने हो, मासु पर्दैन। दसैँ आउँदैछ, दसैँमा खाम्ला नि माछा। अच्छा मासु
अनि अरू सब ठिक छ?
एकदम ठिक छ सर।
परिवारै आएको हो चितवन, ए के अरे पर्सा
बुढी म छोरा
है? अनि पर्सा बजार अहिले दसैँमा कस्तो लागिरहेको?
एकदम रमाइलो।
रमाइलो छ?
ए मान्छे टनका टन मान्छे छ अनि
टन यहाँभन्दा अझै नारायणघाट टन्नै हुन्छ मान्छे।
मान्छे त्यहाँ टन्नै हुन्छ होला, जानु पर्थ्यो त्यहाँ भिडियो बनाउनलाई।
यहाँ पनि अहिले दसैँ बेला मात्रै, भोलि पर्सि त साम्य हो, एकजना मान्छे नि हुन्न।
हो हो त्यो बेला त त्यही हो। अहिले चाहिँ दसैँको कारण चाहिँ मान्छे टन्नै हुन्छ, पछि चाहिँ हुँदैन, पछि चाहिँ हुँदैन।
दाइले मोमो ल्याइदिनु भयो ट्याक्क लगाएर। ल मोमो खाऊ।
मोमो आइसकेको छ गाइज।
हजुर पर्दैन, यो भाइरल मान्छे हो कि।
गाइज खोइ तपाईँलाई तान कहाँ, मैले कहाँ सक्छु त यो सक्दिनँ सर यार,
म त खान्न नि, मैले खाँदिनँ कि मोमोहरू खाँदिनँ कि मैले अहिले, मैले मुख बारेँ कि।
सक्दै सक्दिनँ मैले यार, सर राम्रो भन्छ क्या।
अब मोमो खाने हो?
खाने के छ खान लागेको सर। अब सर तपाईँ पनि खानु,
म त अहिले खाँदिनँ, भर्खर भर्खर खाजा आइरहेको म।
यति धेरै सक्दिनँ होला यार। ल खान लागेको छ है सर त है त।
ल सरल्याप सरल्याप
स्याप गजब। ल
तातो होइन? तातो हो र?
तातो छ
अनि
गाइज। मोमो खाँदैछु है म चाहिँ, भेज मोमो खाँदैछु, मोमो खाँदैछु। दर्शकबिनहरू सबैजनाले हेर्नुहोस् है गाइज, कालो बादल कस्तो मोमो खान्छ भनेर।
अलि अलि घोच्नु त्यत्तेरी
हत्यार
बिस्तारै खानु, बिस्तारै।
गाइज खाने हो।
तातो छ
जिब्रे पोल यार।
जिब्रो बोल्यो तेरो हतार हतार खानुहुन्न कि।
तपाईँ खान्न, तपाईँ खानु क्या?
तिम्रो अहिले पैसा आउने खान्छु, तिम्रो अहिले पैसा आउने खान्छु कि।
आउँदैन पैसा।
दिन्छु भने होइन त्यो दिदीले, किन नि म मागिदिन्छु, म मागिदिन्छु। यसमा रोक न, यसमा रोक न, हो सर्लक सर हो त्यसो।
हो चाहिँ
गाइज मोमो खाँदैछु, कालो बादल
यसरी ल्याम्मै पारेर भन न, मुखले भन न।
ल्याम्मै पारेर। गाउँमा बस्दाखेरि मोमो खानु पाउँदैन, सहर झरेपछि मोमो खानु पाउने रहेछ गाइज। अब त म सधैँ सहर नै झर्छु जस्तो लाग्छ बेला बेलामा। अनि हाम्रो सर नखाने,
मैले अहिले भर्खर मैले त आज आएर आएको। तिम्रो दाइले त्यहाँ चाहिँ के पाल्ने रे?
मेरो दाइले पाल्ने होइन, काम गर्नुहुन्छ। कालो बादलको पनि दिन आउने रहेछ सर मोमो खानलाई। है सर, पैसा हामीसँग पैसा हुँदैन, तपाईँले दिनुभयो खुसी लागेको छ
हजुर। अँ, मसँग कहाँ पैसा हुन्छ त? सहयोग गर्नुमा पैसा त खासै हुनु पर्दैन, मन ठुलो भयो हुन्छ।
एकदम सर, गर्नुभएको छ तपाईँले मलाई। होइन, हाम्रो दिदी कहाँ हुनुहुन्छ? हाम्रो दिदी, हाम्रो म्याम
त्यो म्याम त घरै छ अहिले।
बिमारी छ होला है, अहिले निको भएपछि।
अहिले निको भयो।
मैले हिजो भिडियो हेरिरहेको थिएँ,
के भन्छ
उहाँको लाइक गरेको
कसले त्यसलाई? उसले
मैले उहाँले पनि गर्नुभएको
यो अचार कस्तो?
छ।
अचार कस्तो?
मिठो छ। यो मासुको चोक्टा हो, मासुको चोक्टा यो
त्यो नुहाउने हो।
दुध हो, दुधको।
तिमी दुध खान्न र? दुध खान्न र
मैले त सानैबाट अनि खाएको दुध, अनि दुध त कति खान्छु खान्छु मैले पाएँ भने
तिमीले?
झ्याप्प झ्याप्प खान्छु नि मैले दुध। आज त मैले गाई फारममा त बाछी जस्तो चुसे चुसे गरिदिएको मैले
के छ्या त्यस्तो गरे?
उकालेर खाइदिएको, काँचै दुध खाइदिएँ मैले।
अहिले पनि सक्छ, अहिले गर है त, म भिडियो बनाउँछु। दुध खाइदिने त्यहीँ गएर चुस्दिने? थेट, आउँछ आउँछ दुध।
हो आउँछ क्या,
गाईले अनि लात्ताले हान्दैन।
एकदम राम्रो गाई हो नि।
ए
गाई भनेको महादेव हो क्या।